ल, आजको क्लासमा हामी पढ्न गइरहेछौँ accounting for single entry. Okay, accounting for single entry भनेको के भन्छ भने accounting system or book keeping system which is unsystematic, unscientific, incomplete and that does not follow the rules and regulation of debit and credit. त्यस्तो सिस्टमलाई हामी के भन्छौँ? Single entry system. यो सिंगल एन्ट्री सिस्टममा कहीँ पनि केही पनि डेबिट क्रेडिटहरू हुनेवाला छैन। जस्तै डेबिट क्रेडिट हामी कहाँ बनाउँछौँ? डबल एन्ट्री सिस्टममा हामी के बनाउने गरेका छौँ? पहिले journal, ledger, trial balance, final account, लास्टमा बनाउँछौँ नेट प्रफिट निकाल्नलाई प्रफिट एन्ड लस एकाउन्ट। त्यति सबै गरिसक्दाखेरि के आउँछ हामीलाई? Net profit. यही कुरा जब हामी सिंगल एन्ट्री सिस्टममा गर्छौँ, हामीलाई खालि यति थाहा हुनुपर्छ, at the beginning of the day कति क्यापिटल थियो, at the end of the year कति क्यापिटल थियो, त्यो दुईटाको डिफरेन्स भनेको हाम्रो नेट प्रफिट हुन आउँछ। ओके, त यो कुरालाई हामी यहाँ एउटा क्वेसन एक्जाम्पलको मद्दतबाट गर्न गइरहेछौँ। यसमा निकाल्नु पर्ने कुरा के के छ मैले बताइदिन्छु। हाम्रो स्टार्टिङ पोइन्ट छ यहाँनिर, how to calculate the amount of profit or loss under single entry system. Single entry सिस्टममा हामीले प्रफिट र लस कसरी निकाल्छौँ भन्ने कुरा बुझ्नु पर्यो। त सिंगल एन्ट्रीमा नेट प्रफिट निकाल्नको लागि केही गर्नु पर्दैन, just you have to find out opening capital, that means capital at the beginning. Okay, for example म पहिला अलिकति बुझाउँदैछु। यहाँ मानौ मेरो कम्पनीमा ओपनिङ क्यापिटल सुरुमा थियो 1 लाख रुपियाँ। Okay, at the beginning of the year total opening capital is rupees 1 lakh and त्यही क्यापिटल एट the end भएछ मसँग सपोज गर्नु 1.5 लाख रुपियाँ। ओके, त हाम्रो वैशाख 1 गते 1 लाख रुपियाँ, वैशाख 1.5 गते त्यही पैसा कति भएछ मसँग? वैशाख सरी 31 चैत्रमा कति आएछ हामीलाई? 1,50,000। It means during the year मेरो जुन पैसा बढाएछ, पहिला हुनु वैशाखमा 1 लाख रुपियाँ, ओके, यो 1 लाखबाट यो पैसा बढेर जुन हाम्रो यहाँ पुगेको छ 1,50,000 रुपियाँ, त्यो क्यापिटल निकाल्दाखेरि थाहा छ नि हामी कसरी निकाल्छौँ? टोटल एसेट्स माइनस लाइबिलिटी। यहाँ पनि के गरिदिने? Total assets minus liability. त पहिला मसँग कति रुपियाँको सम्पत्ति थियो? 1 लाख। आज कतिको सम्पत्ति छ? 1.5 लाख। त त्यही इन्क्रिमेन्ट भएको पैसालाई हामी के भन्छौँ? Net profit. यो निकाल्नलाई हामी के गर्छौँ भने सिम्पली पहिला हेर्नुहोस्, त्यस पछाडि क्वेसनको माध्यमबाट बुझ्ने। हामीलाई यो निकाल्नका लागि चाहिन्छ, तपाईँलाई पहिले थाहा हुनु पर्यो closing capital, opening capital, drawings र एडिसनल क्यापिटल। त मानिहालौँ क्वेसनलाई सबै कुरा दिएको रहेछ मलाई। यहाँ हेर्नुहोस्, एउटा एक्जाम्पल लिएँ मैले, के भने हामीलाई छ क्लोजिङ क्यापिटलमा ड्रोइङ्सलाई जोड्ने, एडिसनल लेस गर्ने, ओपनिङ लेस गर्ने। यति गर्यो भने हामीले आइहाल्छ के? Net profit. यसको चेक गरौँ त कसरी हुन्छ। मसँग क्लोजिङ क्यापिटल थियो पहिला 1.5 लाख रुपियाँ, 1,50,000। ओके, एट the end कति थियो? 150। ड्रोइङ्स कति गरेको छु म? 40,000। यदि ड्रोइङ्स नगरेको भए त मसँग क्यापिटल बढी हुन्थ्यो नि त। ड्रोइङ्स नगरेको भए घरमा खानाका लागि, ठुस्नको लागि कपडा लत्ता, क्यास, सामान सबै लगे, त लगेर खाएर बिजनेसमा कति पैसा बचेको छ? 1,50,000। यदि त्यो पैसा नलगेको भए मसँग कति पैसा हुन्थ्यो? बढी हुन्थ्यो। यो जोड्दाखेरि कति हुन्छ? 190। Okay, and during the year बिचमा म कति पैसा थपेको छु बिजनेसमा? 1 लाख सरी 20,000। यो लेस गऱ्यो भने 170 हुन्छ। At the beginning of the year how much total capital was invested? It is rupees 1 lakh. सुरुमा कति पैसा हामी लगानी गरेको थियो? 1 लाख, यानि कि प्लस आयो 70,000। त्यसको मतलब यो के भइहाल्यो मेरो? Net profit. यसलाई यत्रो लामो फर्मेटमा नगरेर हामीले सिधा यसलाई यति पनि गर्न सक्छौँ, प्रफिट अर लस भनेको क्लोजिङ क्यापिटल, के भन्छ हामीलाई? क्लोजिङ क्यापिटल प्लस ड्रोइङ्स अनि माइनस एडिसनल क्यापिटल अनि माइनस ओपनिङ क्यापिटल। यति गरेर पनि हामी यसलाई गर्न सक्छौँ। ठिक छ, यतिमा खासै प्रब्लम हामीलाई छैन। त जसरी पनि क्वेसन पढ्दाखेरि तपाईँलाई थाहा हुनुपर्छ ओपनिङ र क्लोजिङ। एडिसनल क्वेसनमा हुन पनि सक्छ, नहुन पनि सक्छ, ड्रोइङ्स हुन पनि सक्छ, नहुन सक्छ, तर हामीसँग क्यापिटल एट the beginning र क्यापिटल एट the end यो दुईटा कुरा चाहिँ 100% क्वेसनमा हुन्छ। दियो भने टक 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 हाल्ने, आन्सर निस्किहाल्छ, हामीले केही पनि गर्नु पर्दैन। तर यो क्वेसन तपाईँलाई 5 मार्क्समा आउँछ, यति सजिलो त आइटम त हुँदैन, जे छैन त्यो हामीले निकाल्नुपर्छ। त अब क्वेसनलाई सुरुदेखि बुझ्नुहोस्, यसको सोलुसन कसरी हुन्छ। हेर्नुहोस्, यो च्याप्टरको सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो ओपनिङ र क्लोजिङ क्यापिटल। के? ठिक छ। ड्रोइङ्स छ भने लेख्ने, एडिसनल छ भने लेख्ने, त्यो खोज्नुपर्ने जरुरी छैन। यदि क्वेसनमा हामीलाई चाहिएको आइटम हो क्लोजिङ क्यापिटल, ड्रोइङ्स, यो 1 2 चाहिन्छ नै, यो दुईटा नभए पनि हुन्छ, हामीलाई केही फरक त्यसले पर्दैन। बुझ्यो कुरो? यस्तो हुन सक्छ नि, मेरो बिजनेस छ, मैले एकचोटि 10 लाख इन्भेस्ट गरेँ, फेरि वर्षभरिमा कहिले पनि पैसा इन्भेस्ट गरिनँ, हुन सक्छ कि इन्भेस्ट गरिराख्नुपर्छ पैसा? पर्दैन। ड्रोइङ्स, म घरमा खानाको लागि पैसा लान पनि सक्छु, नलान पनि सक्छु, त्यो एडिसनल क्यापिटल र ड्रोइङ्स हुनुपर्छ भन्ने जरुरी छैन। छ भने छ, छैन भने छैन। अब यसलाई क्वेसनको माध्यमबाट बुझौँ। क्वेसनमा ओपनिङ क्यापिटल दिएको छ भने लेख्ने, दिएको छैन भने हामीले ओपनिङ स्टेटमेन्ट अफ अफेयर्स बनाउनु पर्छ। के बनाउनु पर्छ? ओपनिङ स्टेटमेन्ट अफ अफेयर्स भनेको ब्यालेन्स सिट हो। के हो? हामीले डबल एन्ट्री पढेको होइन नि। डबल एन्ट्री पढेको भए के नाम लेख्छ यसको हामीले? We used to use word balance sheet, but here we are studying single entry system. There is no debit and credit under single entry system. त के राख्ने त्यसको ठाउँमा? अफेयर्स। अफेयर्स भनेको ट्रान्जेक्सन। के भनेको? त हामीले ब्यालेन्स सिटमा यहाँ लेख्ने हामी के भने एसेट सबैलाई यता राखिदिने, लाइबिलिटी सबैलाई यहाँ राखिदिने। जुन बेला क्वेसनमा ओपनिङ क्यापिटल दिएको छैन त्यतिखेर के बनाउने? Opening statement of affairs. यदि क्लोजिङ क्यापिटल पनि दिएको छैन भने के गर्ने? क्लोजिङ एडजस्टमेन्ट, के भन्छ, क्लोजिङ स्टेटमेन्ट अफ अफेयर्स। अब यो दुईटामा फरक चाहिँ के? सब त सेमै भयो। त फरक चाहिँ के भने जब हामी ओपनिङ क्यापिटल बनाउँछौँ, के बनाउँछौँ? ओपनिङ क्यापिटल बनाउने बेलामा एडिसनल इन्फर्मेसन युज हुँदैन। म अहिले भर्खर आज एउटा बाइक किनेको छु, त्यसमा डेप्रिसिएसन लाग्छ? एक वर्षपछि त लाग्छ नि। त जब क्लोजिङ बनाउँछौँ त्यसमा एडिसनल इन्फर्मेसन युज हुन्छ। त याद के राख्नु भने यो जुन जब हामी क्लोजिङ बनाउँछौँ नि, यहाँ एडजस्टमेन्ट आइटम युज हुन्छ, युज हुन्छ, यसमा एडिसनल इन्फर्मेसनहरू केही पनि युज हुँदैन। त मतलब तपाईँले क्वेसन पहिला पढ्ने, क्वेसनमा ओपनिङ क्यापिटल छ भने लेख्ने, छैन भने के बनाउने? Opening statement of affairs. Number 1 बुझ्यो? फेरि चेक गर्ने क्लोजिङ क्यापिटल। क्लोजिङ क्यापिटल कहिले पनि दिएको हुँदैन। If given then use it, otherwise you should prepare closing statement of affairs. ठिक छ? ल, यो हो हाम्रो 1 2 3 यति बनाउनु पर्छ। अब क्वेसन पढौँ के भन्दैछ। क्वेसनले तपाईँलाई भन्दैछ अ ट्रेडर, यो को हो यसको हामीलाई मतलब छैन, एउटा ट्रेडर छ जसको नाम चाहिँ के हो? राम। यसले के गरेको रहेछ भने who maintain his books of account under single entry book keeping system. एकजना मिस्टर राम छ जसले एकाउन्ट कसरी मेन्टेन गर्दैछ? सिङ्गल एन्ट्री बुक किपिङ सिस्टममा बनाउँदैछ। Is that clear? अब सिङ्गल एन्ट्री भनेको त्यसको यहाँ जर्नल लेजर भेट्छ त? भेट्दैन। उसले के लेखो हामीलाई केही थाहा? एउटा चिया पसल, पान पसल, किराना पसलवालाले अकाउन्ट कसरी बनाएको छ थाहा छ हामीलाई? केही थाहा हुन्छ? हुँदैन। We don't know anything. तर उसले हामीलाई इन्फर्मेसन के भन्दैछ भने वैशाख 1 गते, कति गते? हेर, अन वैशाख 1 2080 उसँग के छ? Cash, debtor, stock, machinery, creditor. हामीलाई यो सब कुरा चाहिएकै छैन, मलाई खालि यति चाहियो वैशाख 1 गते योसँग क्यापिटल कति छ। के चाहिएको छ मलाई? वैशाख 1 गते क्यापिटल कति छ त्यो चाहिएको छ। तर यसले दिएन नि त, मतलब यहाँ ओपनिङ क्यापिटल हामीसँग छैन। शान्त भएर बस्नु, सुन्नुहोस् पहिला। हामीलाई यति आइटम दियो, यहाँनिर ओपनिङ क्यापिटल दिएको छैन। तल हेरौँ अब, अन 31 चैत्र 2080, फेरि यसले यो सबै दियो त क्लोजिङ क्यापिटल पनि दिएन। मलाई एउटा सिङ्गल वर्डमा चाहिएको छ, तिमी कति पैसा कमायो एक महिनामा? तिमी भन्दैछौ जब गर्छु, बिजनेस गर्छु, व्यापार गर्छु, यो ल्याउँछु, ब्याङ्कमा पैसा छ, खेतबाट पैसा आउँछ, भैँसी पालन गरेर आउँछ, यो सबैलाई जोडेर न आउँछ त, कुरा बुझ्यो नि? यहाँ ओपनिङ पनि दिएको छैन, क्लोजिङ पनि दिएको छैन। त यानि कि हामीले यो फर्मेटलाई पुरा गर्नु पर्यो भने ओपनिङ पनि निकाल्नु पर्यो, क्लोजिङ पनि मलाई निकाल्नु पर्यो। तर पर्यो डेप्रिसिएसन एडिसनल इन्फर्मेसन हो, के हो? अब क्वेसन पर्यो ड्रोइङ्स रुपिज 60,000, एक वर्षमा ड्रोइङ्स कति युज भएको छ? 60,000। फेरि हेर, एडिसनल क्यापिटल एक वर्षमा कति इन्ट्रोड्युस भएको छ? 30,000। ल, यो 30,000 थाहा पायो पनि। अब म ओपनिङ र क्लोजिङ पनि थाहा पाउने बित्तिकै, ओपनिङ र क्लोजिङ क्यापिटल पनि थाहा पाउने बित्तिकै मेरो त काम चलिहाल्यो नि। तर क्वेसनले के गर्यो बदमासी भने, म खोज्दैछु ओपनिङ क्यापिटल, तर त्यसले ओपनिङ क्यापिटल दिएको छैन। के बुझ्ने? यति जुन इन्फर्मेसन दिएको छ नि यसले, यहाँ यति मात्रै हेर, Cash, debtor, stock, machinery, creditor, यो आइटमको बेसमा हामीले बनाउनु पर्छ ओपनिङ स्टेटमेन्ट अफ अफेयर्स। के बनाउने? ओपनिङ स्टेटमेन्ट अफ अफेयर्स किन बनाउने? To find out opening capital. यहाँ हेर के छ यहाँनिर? क्यास। त यहाँ गएर के लेख्ने तपाईँ? क्यास। त्यसपछि के छ? डेटर्स, डेटर्स लेख्ने। फेरि के छ? स्टक। फेरि के छ? मसिनरी छ। यसको पैसा लेखौँ, कति छ यो क्यास? क्यास कति छ हामीसँग? 40,000। डेटर्स कति छ? 1 लाख। स्टक 50,000। मसिनरी कति छ हामीसँग? 60,000। ठिक छ। यो सबलाई जोडौँ त कति छ? अब यता के बच्छ? खालि क्रेडिटर्स। कति छ क्रेडिटर्स? है 50,000। यो छ 50,000। यता कति हो? 250। ल यहाँ भयो 2,50,000। यहाँ पनि कता हुनु, कति लेख्नु म? 2,50,000। हामीलाई एसेट्स माइनस लाइबिलिटी गरौँ भने क्यापिटल आउँछ, थाहा छ नि हामीलाई त। यहाँनिर हामीलाई क्यापिटल छैन त जुन पैसा हामी थप्छौँ त्यसलाई भन्छ ओपनिङ क्यापिटल। के भन्छ यसलाई? यो ओपनिङ भन्ने शब्द तपाईँ लेख्नु पर्दैन, स्टेटमेन्ट ओपनिङ हो त क्यापिटल पनि कुन हुन्छ? ओपनिङ। ओपनिङ क्यापिटल, यो पैसा हाम्रो ब्यालेन्सिङ फिगर भयो। कति पैसा थप्नु पर्यो? 2 लाख। हेर यति गर्दाखेरि हामीसँग 2 लाख रुपियाँ के आयो? यति गर्दाखेरि 2 लाख ओपनिङ क्यापिटल आयो। बा कति लकी, ओपनिङ क्यापिटल आइहाल्यो हामीसँग। यो ओपनिङ क्यापिटल 2 लाख रुपियाँ यहाँ लेखेँ मैले। अब के चाहियो मलाई? Closing capital. के चाहियो मलाई अब? क्लोजिङ क्यापिटल लेख्नको लागि हामीलाई we need closing capital. त क्लोजिङ क्यापिटलको लागि त यति एडजस्टमेन्ट युज गर्नु पर्यो नि सबै भनेर हो नि। ल यो depreciation at the rate 10% लेखिदिँदैछु। सुनौँ अब यतिको बेसमा अब फेरि भन्दैछ क्यास छ, ब्याङ्क छ, स्टक छ, डेटर्स छ। हेर फेरि म के लेख्छु अब यहाँ एसेट्समा त्यही लेख्नु नि, के लेख्नु? क्यास, ब्याङ्क, स्टक, डेटर्स। अब हेर एउटा आइटम अझै थपिदिँदैछु ल यहाँ, क्रेडिटर्स 40,000। ल लाइबिलिटी साइडमा पनि केही होस् न त, यहाँ भएछ क्रेडिटर्स 40,000। यहाँ हेरौँ यो पैसा आयो 40,000। क्यास कति दिएको छ? 1 लाख। ब्याङ्क कति छ हामीसँग? 50,000। स्टक कति छ? 2 लाख। डेटर्स कति छ? 50,000। अब मलाई एउटा कुरा भन त, यहाँ हेर, हिजो मसिन थियो हामीसँग? मसिन यहाँ दिएको छैन नि, मतलब मसिन छ किनकि डेप्रिसिएसन यहाँ भन्दैछ त मसिन पनि यहाँ आउँछ पहिलाको यो। अब हेर यो मसिन यहाँ जब हामी लेख्छौँ याद के राख्नु पर्यो भने मसिनको मसिन छ 60,000को, त्यो मसिन वैशाख 1 गते त्यसको भ्यालु थियो 60,000। कति थियो? एक वर्ष युज गर्यो, क्वेसनले डेप्रिसिएसन दिन भन्दैछ त यसमा हामी 10% के गरिदिने? डेप्रिसिएसन 10%। कति भइहाल्छ 10%? 6,000। यहाँ कति पैसा लेख्ने? 54,000। अब हेर यो सबैलाई जोडौँ त कति हुन्छ? क्यालकुलेट गर। यहाँ टोटल आउने भयो तपाईँलाई 4,54,000। मैले जोडेको छैन, आफै जोड्नु है। ल 4,54,000 भयो। अब हेर यहाँनिर फेरि हामीलाई त 4,54,000 पुर्याउनु छ नि त। 4,54,000, ठिक छ, 450,000। यहाँ ब्यालेन्स चाहियो मलाई, त्यसलाई के भन्नु अब? क्लोजिङ क्यापिटल। के भन्नु म यसलाई? Closing capital. कति छ क्लोजिङ क्यापिटल? 450मा 40,000 घटाइदिने कति हुन्छ? 4,14,000। अब हेर मसँग यहाँ क्लोजिङ क्यापिटल पनि 4,14,000 आयो। क्लियर छ?
आएको हो? एकछिन रुक न, पहिला बुझिहाल न, पहिला हेर एकचोटि हेर। यो जुन यति इन्फर्मेसन हामीलाई दिएको छ, यो इन्फर्मेसन नदिएर यदि क्वेसनले डाइरेक्ट 2 लाख रुपियाँ दिएको भए हामी यो बनाउनु पर्थ्यो? पर्दैन थियो। अगेन फेरि यहाँ क्लोजिङ दिएको छ, यो नदिएर फेरि हामीलाई 4 14 डाइरेक्ट दिएको भए बनाउनु पर्ने जरुरी थिएन। We have to prepare opening and closing statement affairs in case when there is no opening and closing capital. Remember, यदि ओपनिङ र क्लोजिङ क्यापिटल दुइटै क्वेसनमा दिइहाल्यो भने सिधै यो फर्मेट बनाउने काम सक्यो। हामीलाई यतिमा खालि इन्ट्रेस्ट छ। यो चारवटा आइटम आयो मलाई, ओपनिङ छ, ओपनिङ क्यापिटल आयो, यहाँसम्म बुझ्यौ? ओपनिङ क्यापिटल आयो, क्लोजिङ क्यापिटल आयो, ड्रोइङ्स हामीले निकालेको होइन, क्वेसनमा थियो लेखिदियो, एडिसनल हामीले पत्ता लगाएको होइन। अब यसलाई खालि यहाँ राख्ने। क्लोजिङ क्यापिटल कति छ? 4,14,000। ड्रोइङ्स कति छ हामीसँग? 60,000। यो दुईटालाई जोड्यो भने कति हुन्छ? 4 लाख भन भन 474। ल यति। एडिसनल क्यापिटल कति दिएको छ मसँग? 30,000। यो 30,000लाई लेस गर्ने, अब कति आउँछ? 4,44,000 होइन? अब ओपनिङ क्यापिटल कति निकालेको छ हामीले? 2 लाख। यो 2 लाखलाई लेस गर्ने त कति आउँछ अब यहाँ? 2,44,000 हो। हाम्रो यो प्लसमा आयो कि माइनसमा आयो? प्लस। त यो भइहाल्यो, हामीलाई प्रफिट भइहाल्यो। यति मात्रै हामीलाई गर्नु छ, योभन्दा धेर केही पनि यसमा गर्नुपर्ने जरुरी छैन। त्यसकारण हामी के गर्नु पर्यो भने first of all we should read the question carefully, just take out whether opening and closing capital is given or not, find out drawings or additional capital. Drawings and additional capital छ भने ठिक छ, छैन भने खोज पडताल गर्नु पर्दैन। ओपनिङ क्यापिटल छ भने त्यही लिने, छैन भने ओपनिङ स्टेटमेन्ट अफेयर्स बनाउने, त्यहाँबाट निकाल्ने। क्लोजिङ क्यापिटल जेनरली निकाल्नै भनेको हुन्छ, इन्फर्मेसन युज गर्ने, लिने। खालि तपाईहरुले ध्यान के दिनु पर्यो भने जब ओपनिङ र क्लोजिङ क्यापिटल बनाउँछौ स्टेटमेन्ट, ओपनिङ स्टेटमेन्ट बनाउने बेलामा no additional information are use, कुनै पनि एडिसनल इन्फर्मेसन युज हुँदैन। तर त्यही क्वेसनमा जब हामीले क्लोजिङ क्यापिटल बनाउँछौँ, all additional information are use. With the help of opening and closing statement affairs, we have to find out opening capital, closing capital and drawings and additional capital will be given in the question, and just put out the information in this format and you will get the answer. I hope बुझ्नुभयो होला। के कन्फ्युजन?